हेलो साथीहरू, तपाईहरु सम्पूर्ण साथीहरूलाई मेरो निटिङ च्यानलमा धेरै धेरै स्वागत छ। साथीहरू, आज मैले तपाईहरुको लागि एकदमै सजिलो तरिकाबाट पन्जा बुन्न सिकाउन लागेको छु। सबैभन्दा पहिला नि साथीहरू, हामीले बोर्डर बुनौँ हैन। मैले चाहिँ यसमा 48 घर हालेको छु। बोर्डर सिद्धिने बित्तिकै यो एक राउन्डमा 4 घर बढाइ पुग्छ। अब यसरी 4 लाइन जति भयो साथीहरू। अब 4 लाइन जति भएपछि यो 48 थियो भने अब 4 घर बढाएपछि 52 भयो हैन। अनि 52 भइसकेपछि साथीहरू, हामीले चाहिँ यसरी यो एउटा काँटामा चाहिँ 24 घर राखौँ, अर्को काँटामा पनि 24 घर छुटाउँ। अनि त्यसपछि यो 4 घरलाई चाहिँ यसरी अर्को काँटामा छुट्टै राखौँ, यसरी, बुझ्नुभयो नि? अनि यसो भइसकेपछि अब हामीले यो काँटाले यो काँटाको हेल्पबाट चाहिँ यो छेउमा यसरी घर बढाउनेछौँ। हेर्नुहोस् त, यही नजिकबाट देखाएको छु। यसरी यसलाई यहाँ राखेर यो घर यही काँटामा बुनिदिउँ यसरी। अब फेरि यो 4 घरलाई एउटा काँटामा बुन्नेछौँ। 2, 3, 4 घर भए। फेरि यो अर्को काँटाको हेल्पले यो घरको यसरी छेउमा यसरी एक घर बढाउनेछौँ। हेर्नुहोस् त, अब यसलाई हामी अर्को काँटाले बुन्नेछौँ। साथीहरू, हामीले यो काँटामा 24 घर राखेको थियौँ, अघि बढायौँ एक घर, यो 25 भयो है, यो 25 भयो। फेरि यो कुनामा नै हामीले फेरि त्यसरी नै यसरी बढाउनेछौँ है, यसरी नै। अब यो 26 भयो है, र यो चारवटा घर चारैवटा भयो। यसरी। अब फेरि यो कुनामा हामीले फेरि यता छेउमा यसरी नै यसलाई पनि बढाउनेछौँ। अब यता पनि यता पनि 26 26 घर भयो। यसरी नै हामीले साथीहरू 5 टाइम चाहिँ बढाउनु पर्ने हुन्छ। एक लाइन बढाउने, एक लाइन नबढाउने, एक लाइन बढाउने, एक लाइन नबढाउने, त्यसरी नै हामीले 5 चोटि बढाउँ है त साथीहरू। 5 टाइम बढाएँ, बढाएर त्यसपछि खुरुखुरु सादा यहाँ बोर्डरदेखि यहाँसम्म 20 लाइन भयो सर। अब 20 लाइन भयो, यो 21 लाइनको पालो है। यो बुने। अब यसमा हामीले यसो गर्नुपर्ने हुन्छ साथीहरू। यो मैले बिचमा 4 घर छुटाएको थियो नि, त्यसलाई यता काँटामा हाफ, यता काँटामा हाफ गरेर 2, 4, 6, 8 घर, एकापट्टि साइडमा 8 घर यसरी हैन, यसरी 1, 2, 3, 6, 7, 8, यो अर्को पाको भयो। यसरी हामीले एउटा सियोको सहायताले लियौँ। अनि यो दुईटा भाग दुईतिर छुटाएका छौँ है साथीहरू। अब यसमा हामीले 1, 2 यसरी घर दुई घर हालिदिउँ। अब हामीले अर्कोसँग जोड्नु, जोइन गर्नुपर्ने हुन्छ हैन, त्यो भएर दुई घर त्यसरी बढाउँ। र अब यसलाई हामीले यसरी खुरुखुरु बुन्नेछौँ। अब यो चाहिँ बुढी औँलाको भाग छुटाएको साथीहरू, यो बुढी औँलाको भाग छुटाएको। अब यो हामीले अब यसरी नै यो पनि केही पनि नगरिकन खुरुखुरु 20 लाइन फेरि बुन्नेछौँ। अनि हामी अरू औँलाहरू छुटाउनेछौँ साथीहरू। यसलाई केही गर्नु पर्दैन, खुरुखुरु बुन्दै बुन्दै।
20 लाइन जति बुन्नु होला। इजी छ नि साथीहरू।
यदि गाह्रो भयो भने, केही कुरा बुझ्नु भएन भने कमेन्ट गर्नुहोला है त। र मेरो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनु होला। धेरैभन्दा धेरै साथीहरूमा सेयर गर्नुहोला नि।
यसरी नै 20 घर 20 लाइन खुरु खुरु बुन्दै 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 जानु होला है त साथीहरू। यो अघि बढाएको घर, यसलाई पनि यसरी नै बुन्नु। यो बुन्न इजी हुनको लागि तिनवटा घरमा घर सेयर गरेको साथीहरू। यसरी नै 20 लाइन बुन्नेछौँ है त साथीहरू। अब म यसलाई यसको मेजरमेन्ट अनुसार यो म अब औँलाहरू बनाउँछु साथीहरू। हेर्नुहोस् त, हैन, यहाँबाट यहाँसम्म बिच लाइन बुन्यो। अब यसमा यसरी यो कान्छी औँला, सबैभन्दा पहिला चाहिँ हामीले कान्छी औँला बुन्नुपर्ने हुन्छ। यसमा चाहिँ 13 घर छ है। 13 घरको लागि चाहिँ अब यसरी बुन्ने। हेर्नुहोस् त, यो यसरी अब यसरी दुईतिर भागमा छुट्यायौँ होइन। त्यसपछि यसरी 1 2 3 4 5 6 घर है, 6 घर यतापट्टि भयो। र अब 6 घर अर्को काँटाले यतापट्टिकोबाट लिउँ। 1 2 3 4 5 6, यसरी है। अब यो 12 घर भयो। 12 घर भएपछि चाहिँ हामीले यो सबै औँलालाई डिभाइड गर्नुपर्ने भएर यो घर सबै हामीले मिलाएर राख्नुपर्छ साथीहरू। अब यसमा चाहिँ यो कुनामा हामीले यसको यो कुनामा यस्तो यस्तो कुना कुनामा चाहिँ हामीले घर बढाउन घटाउन मिलाउन सक्छौँ साथीहरू। अब यसमा होल पनि हुन्छ होइन, त्यो भएर मिलाएर टिप्नुपर्ने हुन्छ है यसरी। अब यसमा हामीले एक घर बढाइदियौँ, 12 भयो, यो एक घर बढेर 13 भयो है। अब यसलाई हामीले यसरी यो गोलो खुरखुरु यही औँलालाई मात्रै बुन्दै बुन्दै जाने। यो चाहिँ 16-18 लाइनको बनाउन सक्नुहुन्छ होइन। अब आफ्नो कसको लागि बुन्दै हुनुहुन्छ, औँला कत्रो छ त्यो अनुसारले लाइन राख्नुभयो भने हुन्छ। अब यति थोरै घरमा हैन चारवटा औँला कसरी राख्ने भन्नुहुन्छ भने यो कुना कुना कुनामा औँलाको ग्याप ग्याप कुना कुनामा बढाउन सक्छौँ साथीहरू। मिलाएर टिपेर हैन होल नहुने गरेर बढाएर गर्न सक्छौँ। यसरी नै म यही मेजरमेन्टमा हेर्नुहोस् त, यसमा 13 घर भने यो बिचमा 15 घर, यसमा 16 घर, यसमा फेरि 15 घर है। त्यसरी नै यो चारवटा औँला बुन्नेछु। मैले यसमा एउटा बुट्टा पनि राखेको छु साथीहरू। यो बुट्टा राख्न चाहनुहुन्छ भने पनि मैले यो बुट्टा पहिले नै सिकाइसकेको छु, डिस्क्रिप्सनमा राखिदिउँला साथीहरू है। अब हामी यो बुढी औँला बुन्नेछौँ। यो कुनामा यसरी सबैलाई हामीले यसरी कुनामा यो होल नहुने गरेर यसरी मिलाएर टिप्न सक्छौँ साथीहरू। एक्स्ट्रा घरहरू हामीले यहाँबाट पाउँछौँ। यसमा मैले 16 घर टिपेको थिएँ। अब यो छेउको यो दुईटा घर उठाउँछु, 18 घर हुन्छ। अनि फेरि यता यो कुनाको होल नहुनुको लागि हामीले यसरी मिलाएर टिप्न सक्छौँ। यसरी, ल यसरी। अब हामी यो औँला पनि कम्प्लिट गर्नेछौँ। यसरी साथीहरू, यहाँ होल हुनु पाउँदैन। यी सबै ठाउँमा हामीले राम्रोसित मिलाएर टिप्नुपर्ने हुन्छ। बुझ्नुभयो नि साथीहरू, मैले तपाईँहरूलाई सबै औँला बुनाएर देखाएन साथीहरू, भिडियो धेरै लामो हुन्छ नि, तपाईँहरू बोर मान्नुहुन्छ होला। त्यही भएर साथीहरू तरिका चाहिँ यही नै हो। लेडिजको बुन्नुहोस्, जेन्ट्सको बुन्नुहोस् र बेबीहरूको लागि बुन्नुभयो भने पनि तरिका यही नै हो साथीहरू। अरू केही जान्न बुझ्न सिक्न मन छ भने कमेन्ट गर्नुहोला साथीहरू। ल यो औँलालाई पनि हामी यसरी नै 18-20 लाइन जति बुनेर कम्प्लिट गर्नेछौँ है त। ल हेर्नुहोस् त साथीहरू, पन्जा रेडी भयो। कस्तो देखिएको छ त? राम्रो छ नि? तपाईहरू पनि घरमा बुनेर ट्राई गर्नुहोला र आफ्नो क्रिएटिभ सबैजनालाई देखाउनु होला है त। हस् त साथीहरू, bye bye, have a nice day.